नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्री पढिरहेका छौँ। त्यसको क्वेसनहरू सल्भ गर्ने क्रममै थियौँ हामी। अब यो भिडियोमा पनि ढिला नगरिकन क्वेसनहरूबाट स्टार्ट गरौँ है। सुरुमा क्वेसन लेखौँ। If cos 30 degree equals to root 3 by 2, so that cos 15 degree equals to root 3 plus 1 by 2 root 2। हामीलाई के थाहा छ? Cos 30 degree को भ्यालु थाहा छ है। अनि हामीले के फाइन्ड गर्नु छ? Cos 15 degree find गर्नु छ है। अब यो cos 15 degree को 15 into 2, if 15 डिग्रीलाई हामीले A angle A मान्यौँ भने 2a भनेको 30 डिग्री हुन्छ है, cos 30 degree भन्नाले हामीले यसमा अब मल्टिपल एङ्गलको फर्मुला युज गर्न सक्ने भयौँ। जस्तो कि अब यसलाई cos 2a suppose गऱ्यौँ हामीले, अनि यसलाई cos A, sorry cos 15 डिग्रीलाई cos A suppose गऱ्यौँ, अनि cos 30 डिग्रीलाई cos 2a suppose गऱ्यौँ भने अब cos 2a र cos A को बिचमा कुनै रिलेसन छ? छ नि है। हामीलाई थाहा छ कि cos 2a भनेको 2 cos square A minus 1। अब हामीलाई के थाहा छ त? Cos 2a थाहा छ। फर A equals to कति? 15 डिग्री। त्यसको लागि cos 2 into 15 degree equals to 2 cos square 15 degree minus 1 है। यो भनेको कति हो? Cos 30 degree equals to 2 cos square 15 degree minus 1। अब cos 30 को भ्यालु यसमा हालौँ है, त्यसले गर्दा हामीले 15 डिग्रीको भ्यालु निकाल्न सक्छौँ। Cos 30 degree भनेको रुट 3 बाई 2 छ, त्यो भनेको 2 cos square 15 degree minus 1। अब 2 cos square 15 degree भनेको कति आयो? यो 1 उता गएर माइनस गर्यो, अनि हामीले यताउता लेख्यौँ है, जता लेखे पनि एउटै कुरा हो। इक्वल टुको एउटा साइडलाई राइट साइडमा, एउटालाई लेफ्ट साइडमा लेख्न पर्यो, त्यति हो है। रुट 3 बाई 2 प्लस 1 हुने भयो, 1 यता जाँदा है। अब cos square 15 degree भनेको कति हुने भयो त? 2 नै लेखौँ पहिला सुरु, यसलाई एलसिएम लिउँ है। 2 गरेपछि यहाँ हामीले 1 को तल त केही छैन, अर्थात् 1 छ भनेपछि हामीले 2 ले मल्टिप्लाई गर्न पर्यो, माथि 2 गऱ्यौँ। यति भइसकेपछि cos square 15 degree भनेको कति गऱ्यौँ? रुट 3 प्लस 2 बाई 2। अब यो 2 मल्टिप्लिकेसनमा छ, यो तल गएपछि के हुन्छ? I mean अर्को साइडमा गएपछि डिभाइड हुन्छ अथवा तल जान्छ। Cos square 15 degree equals to root 3 plus 2 by कति भयो? 4। अब यसको cos 15 degree मात्र गर्दाखेरि हामीले यो पुरैको रुट लिनु पर्यो, रुट 3 प्लस 2 बाई 4। अब यसलाई यो भनेको रुटमै राखौँ है, रुट 3 प्लस 2 को रुट अपन 4 को स्क्वायर रुट कति हुन्छ? 2। यसलाई यतिकै पनि राख्दा हुन्छ अथवा फर्दर सिम्प्लिफाई हजुरहरूले गर्न पनि सक्नुहुन्छ है। अब अर्को क्वेसन गरौँ है। क्वेसन यो छ कि if sin theta by 2 equals to 1 by 2, find the value of cos theta। हामीलाई के दिएको छ? Sin theta by 2 दिएको छ हैन। कति दिएको छ भ्यालु? 1 by 2 दिएको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि Sin theta by 2 into 2 यो एङ्गल हो भने 2 इन्टु एङ्गल भनेको कति हुन्छ? थिटा हुन्छ नि। त्यही भएर हामीले यसलाई 2a जस्तो, यसलाई चाहिँ a जस्तो मान्यौँ भने यसको यो दुईटा एङ्गलको रिलेसन हेर्ने अथवा तपाईहरुले सब मल्टिपल एङ्गल सोचेर पनि यसलाई गर्न सक्नुहुनेछ है। त्यो भन्नुको मतलब फर्स्टमा अब कस हामीलाई के थाहा छ भन्दाखेरि cos 2a भनेको 1 minus 2 sin square a हुन्छ नि। त्यस्तै गरी अब यसमा 2a भनेको कति छ? थिटा छ। cos theta भनेको के हुने भयो? 1 minus 2 sin square, अब a भनेको कति छ? थिटा बाई 2 छ हाम्रो। त्यसो भए यो फर्मुला आउने भयो। cos theta र sin square theta by 2 को बिचमा रिलेसन चाहिँ यो हुने भयो है। Cos theta equals to 1 minus 2 sin square theta by 2। अब हामीले भ्यालु सब्स्टिट्युट गरिदिन्छौँ। sin theta by 2 को भ्यालु कति दिएको छ? 1 बाई 2, त्यसको स्क्वायर गर्दाखेरि 1 minus 1 by 2 equals to 1 by 2। यसरी हामीले के थाहा पायौँ? cos थीटाको भ्यालु यति हुन्छ भनेर थाहा पायौँ। ल अब अर्को क्वेसन गरौँ है। क्वेसन यो छ कि if cos 45 degree equals to 1 by root 2, prove that tan 22 and half degrees equals to root 2 minus 1। हामीलाई के दिएको छ? cos 45 degree दिएको छ है। त्यसको भ्यालु कति दिएको छ? 1 by root 2। अनि हामीलाई के फाइन्ड गर्नु छ अथवा के को भ्यालु यति हो भनेर प्रुभ गर्नु छ त? tan 22 and half डिग्रीको भ्यालु फाइन्ड गर्नु छ। अब 45 डिग्रीको हाफ कति हुन्छ? 22 1 बाई 2। त्यही भएर हामीले कुन फर्मुला युज गर्न सक्ने भयौँ? cos 2a अनि tan a भएको फर्मुला के हुन्छ त? हामीलाई cos 2a भनेको 1 minus tan square a upon 1 plus tan square a हुन्छ भन्ने थाहा छ है। अब यही कुरा हामीले 45 र 22 एन्ड हाफमा एप्लाई गर्ने। भन्नुको मतलब cos 45 degree if a लाई चाहिँ 22 एन्ड हाफ डिग्रिज हामीले मान्यौँ भने 2a भनेको 45 डिग्रिज हुने भयो है। cos 2a भनेको कति हो त? 1 minus tan square a भनेको 22 and half degrees upon 1 plus tan square 22 and half degrees अथवा 45 बाई 2 पनि लेख्न सक्नुहुन्छ तपाईहरुले। अब cos 45 डिग्रीको भ्यालु कति दिएको छ त? 1 बाई रुट 2 दिएको छ है। 1 बाई रुट 2 अनि 1 माइनस यसलाई tan square 45 degree by 2 लेखौँ है सजिलोको लागि। तलपट्टि 1 plus tan square 45 degree by 2। ल यति भइसकेपछि अब हामी अब क्रस मल्टिप्लिकेसन गर्नु है। यतापट्टिको साइडमा यो जान्छ अनि यो रुट 2 चाहिँ यतापट्टि जान्छ है। भन्नुको मतलब यो साइडमा के हुने भयो? 1 plus tan square 45 degree by 2 अनि यतापट्टिको साइडमा चाहिँ root 2 into 1 minus tan square 45 degrees by 2, 1 plus tan square 45 degrees by 2। यतापट्टि रुट 2 ले यसलाई मल्टिप्लाई गर्ने अनि यसलाई पनि मल्टिप्लाई गर्ने, root 2 minus root 2 into tan square 45 degree by 2। अब हामीले निकाल्नु पर्ने भ्यालु के को भ्यालु हो? tan 22.5 डिग्रीको हो। भनेपछि tan भएको टर्महरू एक ठाउँमा राखौँ है। त्यसको लागि उतापट्टि लगाऊँ है, कि यतैपट्टि राख्ने? यतैपट्टि राखौँ न त। यतापट्टि Tan square 45 degree by 2। अब यो root 2 tan square 45 degree by 2 यता आउँदा के हुन्छ? Plus root 2 tan square 45 degree by 2। अनि उतापट्टि के छ? रुट 2 छ, अनि यो 1 उता जाँदा माइनस 1 हुने भयो। अब tan square 45 degrees by 2 common लिँदाखेरि के हुन्छ यसमा? यहाँ त 1 छ, 1 प्लस रुट 2 चाहिँ रुट 2 माइनस 1। अब tan square 45 degree by 2 कति आयो त? रुट 2 माइनस 1 अपन यो तल जाने भयो, किनभने यता मल्टिप्लाई छ, अर्को साइडमा जाँदा डिभाइडमा जाने भयो। यसको रुट 2 प्लस 1 अथवा 1 प्लस रुट 2 जे लेख्दा पनि हुन्छ है। यति भइसकेपछि अब हामीले यसलाई ऱ्यासनलाइज गरौँ है। त्यसको लागि के गर्न सकिन्छ? Root 2 minus 1 root 2 plus 1 into के गर्ने त? रुट 2, यसको यहाँनिर प्लस छ भनेपछि हामीले माइनसले मल्टिप्लाई गर्छौँ, यो त हामी सबैलाई थाहा नै छ है। यसले गर्दाखेरि चाहिँ ठ्याक्क ऱ्यासनल टर्म आउँछ कि यसमा हाम्रो दुईवटा टर्म आएर हामीलाई अलि झ्याउ भएको छ नि, हो। अलि सिम्प्लिफिकेसन गरिसकेपछि थाहा हुन्छ, एउटा मात्र टर्म आएर हामीलाई इजी हुन्छ है। रुट 2 माइनस 1 भयो। डिनोमिनेटरलाई ऱ्यासनलाइज गरेको है। Tan square 45 degree by 2 है, यहाँ मैले झुकेर 4 लेखेको छु, 2 2। अब माथिपट्टि के छ? रुट 2 माइनस 1 दुईटा छ, अर्थात् तिनीहरूको स्क्वायर भन्यौँ। तल के छ? A plus b a minus बीको फर्ममा छ। हेर्नुहोस् त, यो a plus b into a minus b भनेको कति हो? ए को स्क्वायर माइनस बीको स्क्वायर हो है। ए भनेको रुट 2 छ भने त्यसको स्क्वायर माइनस बी भनेको कति छ? 1, त्यसको स्क्वायर। यस्तो गर्दाखेरि कति आउनुभयो? रुट 2 माइनस 1को होल स्क्वायर अपन रुट 2को स्क्वायर कति हुन्छ? 2, 1को स्क्वायर कति हुन्छ? 1 हुन्छ। भनेपछि रुट 2 माइनस 1को स्क्वायर आयो। अब टेनको स्क्वायर र रुट 2 माइनस 1को स्क्वायर बराबर छन् भन्नुको मतलब के भयो? Tan 45 degree by 2 भनेकै रुट 2 माइनस 1सँग बराबर भयो, अर्थात् दुवै साइडमा स्क्वायर रुट लिने भनेर लेख्न सकिन्छ। र यसरी हामीले माथिको क्वेसनमा सोधेको कुरा प्रुभ गऱ्यौँ। अब अर्को एउटा क्वेसन गरौँ है। If tan A by 2 equals to 3 by 4, find the value of tan A भनेको छ। अब यो पनि हाम्रो लागि एकदम सजिलो क्वेसन भयो। हामीलाई चाहिँ फर्मुला थाहा हुन पर्यो अनि सबै कुरा हामी सकिहाल्छौँ गर्न है, डराउनु पर्ने कुरै हुँदैन। ल, यति दिएको छ, फाइन्ड गर्नुपर्ने के छ? Tan A find गर्नु छ है। अब tan A र tan A by 2 को रिलेसन के हुन्छ हामीलाई थाहा हुनु पर्यो है। रिलेसन चाहिँ यो हुन्छ कि tan A भनेको चाहिँ 2 tan A by 2 upon 1 minus tan square A by 2 हुन्छ। अब भ्यालु राखौँ है। A by 2 को भ्यालु कति, I mean tan A by 2 को भ्यालु कति छ? 3 by 4। 1 minus यतापट्टि पनि 3 by 4 को स्क्वायर। यो फर्मुला चाहिँ याद गर्नु पर्यो है। हामी क्वेसन गर्दै फर्मुला याद गर्दै जान्छौँ है। यो कति भयो? 6 by 4, तलपट्टि 1 minus 3 into 3 कति हुन्छ? 9, 4 into 4 16। अब 6 बाई 4 अपन तलपट्टि के छ? 16 minus 9 upon 16, किनभने हामीले 16 एलसिएम लियौँ अनि 1 को तल त 1 मात्र छ। 1 इन्टु 16 गऱ्यो भने बल्ल 1 हुन्छ नि त, त्यही भएर हामीले माथि चाहिँ 16ले मल्टिप्लाई गऱ्यौँ। अब यति भइसकेपछि 6 by 4 upon 16 minus 9 कति हुन्छ? 7 अपन 16। अब 6 बाई 4लाई 6 बाई 4 न्युमिरेटर थियो, डिनोमिनेटर के थियो? 7 बाई 16 थियो। अर्थात् हामीले 6 बाई 4लाई 7 बाई 16ले डिभाइड गरेको थियौँ। अब मल्टिप्लाई गर्न खोज्दाखेरि चाहिँ हामीले 16 बाई 7ले मल्टिप्लाई गर्छौँ। अनि यस्तो गरेर क्रसहरू गरेपछि 4 भएर हाम्रो कति आउँछ? 6 into 4 24 by 7। यो हाम्रो आन्सर आयो। यो फर्मुला चाहिँ tan A को फर्मुला भनेको 2 tan A by 2 1 minus tan square A by 2। त्यस्तै sin A को फर्मुला यो अलिअलि उस्तै उस्तै टाइपको छ, त्यही भएर मैले लेखाइदिएको है। 2 tan A upon 1 plus tan square A by 2, यो फर्मुला चाहिँ sin A को है। यो दुइटामा चाहिँ कन्फ्युज नहुने है, साइनमा प्लस छ नि त। अब अर्को क्वेसनतिर लागौँ है। क्वेसन कस्तो क्वेसन गर्ने त? अब अलि यो नम्बरहरू नभएको क्वेसन गरौँ है त, भ्यालुहरू नभएको के। Express cos A in terms of cot A by 2। हामीले के गर्नु छ? cos A लाई cot A by 2, cot A by 2, cot A by 2 भएको टर्मले रिप्लेस गर्नु छ है। ल, A by 2 ल्याउनको लागि सुरुमा cos A लाई के गरौँ भन्दाखेरि cos 2 into A by 2 गऱ्यौँ भने यो के हो? cos A नै हो नि, किनभने 2 र 2 काटिन्छ। हामीले किन यस्तो गरेको त भन्दाखेरि हामीलाई A by 2 भएको, I mean cot A by 2 छ, त्यसकै टर्म्समा डिनोट गर्नु छ हामीलाई, त्यही भएर हामीले यसरी लेख्यौँ है। अब गर्दै जाउँ, के के गर्न सकिन्छ त हेरौँ है। हामीलाई के थाहा छ? cos 2a भनेको के हो त? Cos square A minus sin square A हो है, 2a है। Cos square A minus sin square A, यसलाई चाहिँ मैले A मानेको छु, त्यही भएर A भन्दाखेरि नझुक्किनु नि फेरि, हाम्रो फर्मुलाको A भनेको के। अब हाम्रो यहाँ तल के छ? 1 छ है। यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि यो माथिको त मैले यत्तिकै नै लेखेँ, अब तलपट्टि चाहिँ 1 भनेको के पनि हो? हाम्रो cos square A by 2 plus sin square A by 2 अथवा sin square A plus cos square A भनेको 1 हो भन्ने हामीलाई थाहा छ है। यहाँनिर रिजनहरू लेख्दै गयो भने एकदम राम्रो है। Cos square A minus sin square A भनेको cos 2a हो भनेर रिजन लेखिदिने। एक्जाममा एकदम ज्ञानी भएर रिजन लेख्ने है। अनि यसको रिजन पनि लेख्ने, cos square A plus sin square A भनेको 1 हुन्छ, त्यही भएर हामीले यस्तो गऱ्यौँ भनेर त्यसको रिजन दिएको है। अब चाहिँ के गर्ने भन्दाखेरि अब हामीलाई कट निकाल्नु छ, कटको टर्ममा लेख्नु छ। कट भनेको के हो त? हाम्रो कस बाई साइन हो नि, एङ्गल त छँदै हुन्छ होइन। ल, कट ए भनेको यस्तो हो भनेपछि अब के गर्न सकिन्छ यसमा? कस छ यता, यता कस छ है। कसलाई साइनले डिभाइड गर्यो भने आउँछ नि कट। गरौँ है, एकचोटि गरिहेरौँ। Cos square A by 2 minus sin square A by 2, न्युमेरेटरलाई पनि cos square A by 2 ले डिभाइड गऱ्यौँ कसले होइन साइनले गरौँ, किनभने कट निकाल्नु छ नि त, कस बाई साइन त कट हुन्छ। यसलाई साइन स्क्वायर ए बाई टूले डिभाइड गरौँ अनि तलपट्टिलाई पनि त गर्नुपर्छ नि हामीले। न्युमेरेटरलाई मात्रै डिभाइड गर्छु भनेर त्यस्तो गर्न पाइन्छ त? पाइँदैन नि, किनभने जस्तो हाम्रो कुनै भ्यालु छ 4 छ होइन, 4 बाई 8 छ। अब हामीले न्युमेरेटरलाई मात्र 2ले डिभाइड गऱ्यौँ, 4 बाई 2 गऱ्यौँ अनि यसलाई चाहिँ 8 नै छोडिदियौँ भने यसको भ्यालु कति हुन्छ? 2 बाई 8, लास्टमा आउने भ्यालु कति हुन्छ? 1 बाई 4 हुन्छ है। यो हुने भयो। अनि दुवैलाई डिभाइड गऱ्यौँ भने के हुन्छ? 2ले डिभाइड गऱ्यौँ भने 4 बाई 2, यसलाई पनि गर्नै पर्छ है। यति गरेपछि कति आयो? 2 बाई 4 अथवा 1 बाई 2 आयो। खासमा 4 बाई 8को एक्ज्याक्ट भ्यालु त हाफ हो नि त, 4 त 8को हाफ छ, तर हामीले एउटा न्युमेरेटरलाई मात्रै यसरी डिभाइड गर्दा मिल्यो त? मिलेन। त्यही भएर यस्तो काम गर्नु हुँदैन है, दुवैलाई डिभाइड गर्नुपर्छ न्युमेरेटर र डिनोमिनेटरलाई। Cos square A by 2 plus sin square A by 2 upon sin square A by 2। यति भइसकेपछि अब यसले यो डिभाइड गरेपछि आएको रिजल्ट लेखाउँ है त। के आउँछ त? Cot square A by 2 minus अब sin square A by 2 by sin square A by 2 भनेको त 1 हुने भयो। अनि तलपट्टि के हुने भयो? Cot square A by 2 plus 1। यसरी हामीले के गर्यौँ त? कस एलाई कट स्क्वायर ए बाई 2 को टर्ममा रिप्रेजेन्ट गऱ्यौँ। ल, यो भिडियोलाई यति नै गरौँ। अब अरू कुराहरू हामी नेक्स्ट भिडियोमा पढाउँला, त्यति बेलासम्म सबैजना मिलेर पढ्नु होला है। हस्, धन्यवाद।